दर्शकवृन्द नमस्कार। लकडाउनका कारण अलपत्र परेकाहरूलाई उपत्यका बाहिर जान दिने निर्णयबाट सरकार पछि हटेको छ। प्रदेश सरकारहरूले विरोध गरेपछि सङ्घीय सरकार आफ्नो निर्णयबाट 1.5 घण्टा पनि टिक्न सकेन। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिन नदिन सरकारले चैत्र 1 देखि लकडाउन गरेको छ। लकडाउन वैशाख 3 सम्म लम्बिएपछि मानिसहरू हिँडेर समेत घर जान थालेका छन्। त्यसलाई हेरेर सरकारले उपत्यकामा अलपत्र परेकाहरूलाई उपत्यका बाहिर जानको लागि गृह कार्य गरेको थियो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारवाला मन्त्रीहरूलाई बोलाएर उपत्यकामा रोकिएकाहरूलाई भोलि र पर्सि बाहिर जान दिन निर्देशन दिएका थिए। कसरी जान दिने भन्ने गृह कार्य गर्न गृह सचिवलाई भनिएको थियो, तर प्रदेश सरकारहरूले विरोध गरे। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले काठमाडौँबाट बाहिर जान दिने भए लकडाउनको अर्थ नहुने भन्दै विरोध गरेका थिए। यातायात व्यवसायीहरूले पनि तत्काल उपत्यका बाहिर पठाउन सम्भव नभएको बताएका छन्। बिहिबार गृह मन्त्रालयमा भएको छलफलमा यातायात व्यवसायीहरूले आफूहरूको धेरै गाडी बाहिर रहेको र कामदारहरू पनि घर गइसकेकाले तत्काल पठाउन सम्भव नभएको बताए। छलफलमा सहभागी व्यवसायी योगेन्द्र कर्मचारी भन्छन्, हामीले टिकट काउन्टर समेत खोल्न सम्भव छैन। जान चाहनेहरूले आफै रिजर्भ गरेर जाने हो भने हामी सहयोग मात्र गर्छौँ। प्रदेश सरकारका साथै व्यवसायीबाट पनि विरोध भएपछि सरकारको निर्णय कार्यान्वयन नहुने भयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले अनलाइन खबरसँग भनेका छन्, अहिलेलाई यो सम्भव भएन भनेर बुझ्नु पर्यो। तर मजदुर अस्पतालबाट डिस्चार्ज भएकाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रश्न रहेकाले उच्चस्तरीय समितिको आगामी बैठकमा छलफल हुने एक अधिकारीले बताए।